आज म सप्तरी गइरहेको छु, एउटा मेरो सानो जबकै सिलसिलामा हो। सो गाइज, हाम्रो यात्रा चाहिँ सुरु भइसकेको छ होइन, अब हामी लागिसकेका छौँ यहाँदेखि। के छ खबर? यस्तो यहाँ चाहिँ के के बनाएको रहेछ यो होइन, माछा साछाको। राति चाहिँ अब बवाल देखिन्छ होला, यस्तो रहेछ होइन।
हेलो, मेरो नाम अनुषा कुमार दास।
तेरो नाम के हो? तिम्रो नाम के हो? अनि के गर्दैछौ? ल राम्ररी खेल ल, चकचक नगर्नु, झगडा नगर्नु ल। So hello guys, I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु होइन। अनि आज चाहिँ म एउटा सर्ट राइडमा जाँदैछु होइन, हाम्रो एकजना सरसँग। आज म सप्तरी गइरहेको छु, एउटा मेरो सानो जबकै सिलसिलामा हो। सो पुरा तयारी छ। बाइक चाहिँ मेरो आफ्नो लगिनँ मैले होइन, बुवाले बाइक लिएर जानुभयो, अनि म चाहिँ सरकै बाइक छ नि त, अनि सरकै बाइकमा जाँदैछु। अनि हेलमेट चाहिँ लिएको। अब सप्तरीसम्मको यात्रा हुनेवाला छ आज गाइस। अनि यसो अब हावाहुन्डरीको पनि सिजन छ, आफ्नो सेफ्टी त हुनु पऱ्यो। अनि सबै सामानहरू चाहिँ बोकिरहेको छु, यसो सानो भ्लग गर्ने भनेर ठाउँ ठाउँमा सिनहरू लिने। अब अहिले चाहिँ नगरपालिका जान्छु, त्यो स्वास्थ्य बिमा छ नि जुन भरेको मैले, त्यो स्वास्थ्य बिमाको फर्म पनि भरेर बुझाइदिन्छु, त्यहाँबाट म लाग्छु। उताबाट फोन आएको आइछ सप्तरीबाट छिटो आउनु भनेर होइन, अब जान्छौँ। अहिले बाटोमा भेट्नुपर्छ है त गाइस। सो गाइज, हाम्रो यात्रा चाहिँ सुरु भइसकेको छ होइन, अब हामी लागिसकेका छौँ यहाँदेखि। अनि आजको हाम्रो यात्रा चाहिँ दुवबी टु सप्तरी हुँदैछ है गाइज, निकै रमाइलो हुनेवाला छ। सुनसरीको सदरमुकाम इनरुवामा यहाँहरूलाई हार्दिक स्वागत छ। यो चाहिँ हाइवे। यो चाहिँ कोशी टपु वन्यजन्तु आरक्षण जाने बाटो है यहाँबाट। यो कोशी बाँध टुटेपछि यो सब बाढी आएको थियो नि त गाइस यहाँ, त्यही भएर सब ठाउँमा बालुवै बालुवा भएर मरुभूमि जस्तो छ क्या ठाउँ। नभए यहाँ कति उब्जनी हुन्थ्यो होइन, खोला खेतीहरू दुनियाँ खेती हुन्थ्यो क्या गाइस यहाँ। तर अब यी बालुवाले गर्दा केही हुँदैन क्या, यस्तो बन्जर छ यो एरिया। अनि गाइस, अघि मैले त्यो कोशी टपु वन्यजन्तु आरक्ष भने नि, यदि तपाईँहरूलाई यो लोकल एरियामा होइन रमाइलो गर्न मन लाग्छ, तपाईँलाई थाहा छैन भने वन्यजन्तु हेर्दै होइन प्राकृतिक सौन्दर्यतामा रम्न चाहनुहुन्छ भने कोशी टपु आउन सक्नुहुन्छ तपाईँहरू। त्यहाँ धेरै एन्ट्री फी पनि धेरै छैन। हात्तीहरू, भर्ना, गोही लगायतको विभिन्न चराचुरुङ्गीहरू हेर्न पाइन्छ त्यहाँ होइन, तपाईँहरू आउन सक्नुहुन्छ।
आइसकेको छौँ होइन, तपाईँहरू हेर्न सक्नुहुन्छ। यो चाहिँ कोशी ब्यारेज हो। गाइस, यो चाहिँ कर्मजिया है, कर्मजिया पुग्यो। अब चाहिँ सप्तरी आइपुग्न लाग्यो। सप्तरी त जिल्ला हो, तर कञ्चनपुर भन्ने ठाउँ बेरियरमा जाँदैछौँ हामी। त्यति पुग्न लाग्यौँ, अब केही मिनटमै पुगिहाल्छौँ। जाउँ। सो फाइनली गाइज, हामी चाहिँ बेरियर, कञ्चनपुरको बेरियर भन्ने ठाउँ पुगिसकेका छौँ होइन। यहाँ चाहिँ हामीलाई मान्छेले बोलाइसक्नु भएको छ पर, त्यहाँ हामी जाँदैछौँ। हाम्रो माताजीहरू स्नान गरिराख्नु भएको छ पोखरीमा, अनि हामी चाहिँ गइरहेको छौँ। सो फाइनली गाइज, हामी चाहिँ बलुवाचोकमा आइसकेका छौँ अनि हामीलाई यहाँ रिसिभ गर्न आइसक्नु भएको छ। हेलो, के छ खबर? ल, यो चाहिँ बलुवाचोक हो। हामी यहीँ चाहिँ हाम्रो सानो कामले गर्दा आएको छौँ होइन। उहाँसँग अब हल्का कुराकानी हुन्छ, त्यसपछि अनि अरू कुरा भन्छ है त guys.
5 minutes later.
So finally guys, हामी चाहिँ यो ठाउँमा आइसकेको छौँ होइन। पहिलाको चाहिँ कञ्चनपुर, अहिलेको चाहिँ कञ्चन रूप नगरपालिका 7 नम्बरको यो बलुवा भन्ने ठाउँमा चाहिँ हामी आएको छौँ होइन। अनि हाम्रो काम भइरहेछ, पछि के हो कसो त्यो चाहिँ म पछि भन्नेछु गाइज होइन, अहिले चाहिँ सस्पेन्स अहिले भन्दिनँ। अनि हाम्रो सपनाजीको थ्रुले हामी आएको, सर त्यहाँ हुनुहुन्छ, हाम्रो कुरा काम भइरहेछ। पिपलको ठुलो रुख रहेछ होइन। यो चाहिँ अब गाउँ निकै रमाइलो रहेछ यो गाउँ होइन, तपाईँहरूले हेर्न सक्नुहुन्छ।
2 hours later.
So finally guys, अहिले चाहिँ हामी यो बलुवाचोक भन्ने ठाउँको एउटा रेस्टुरेन्टमा आएको छौँ, यसो नास्ता खान। सर चाहिँ भित्र हुनुहुन्छ, नास्ता अर्डर भइरहेछ होइन। त्यही हो, अब हाम्रो काम सकिसक्यो, हामी अब नास्ता खान्छौँ, अनि घरतिर जान्छौँ। हल्का सानो रहेछ यो रिसोर्ट होइन, तर जे ठिकै लाग्यो, राम्रो रहेछ। हल्का हेरिदिउँ न त। यस्तो यहाँ चाहिँ के के बनाएको रहेछ यो होइन, माछा साछाको। राति चाहिँ अब बवाल देखिन्छ होला, यस्तो रहेछ होइन। यस छोटा प्याक क्या, छोटा दमदार प्याक टाइपको रहेछ। सो गाइज, आजको भिडियो यति नै। मैले आउँदा भिडियो गर्न सकिनँ, किनभने आउँदाखेरि मैले ड्राइभ गरेको थिएँ, जाँदा सरले ड्राइभ गर्नुभएको थियो। सो मैले भिडियो बनाएँ, आउँदाखेरि चाहिँ मैले भिडियो गर्न सकिनँ होइन। र अर्को मसँग अब आज आफ्नै बाइक नभएको कारणले मैले हेलमेट सेटअप पनि गरेको थिइनँ, त्यस कारणले पनि गर्दा भिडियो मलाई अलिक गर्न गाह्रो पनि भयो। फेरि सरसँग अलिक अप्ठ्यारो पनि भयो आज मलाई, अलिक पहिलाभन्दा अलिक गर्न सकिनँ, किनभने अब काम नै त्यस्तै थियो। सो मैले ट्राइपोडमा जाँदाखेरि ट्राइपोडले गरेको थिएँ, आउँदा मैले ड्राइभ गरेको कारणले मैले गर्न सकिनँ, त्यसको लागि सरी होइन गाइज। अनि लास्टमा म के कुरा एउटा भन्न चाहन्छु भने होइन, हामी होइन, हामी हाम्रो आफन्त, हाम्रो इष्टमित्र, हाम्रो परिवार जोसुकै पनि छन् नि, सबैको छ होइन। सो म तपाईँलाई एउटा कुरा के भन्न चाहन्छु भने, जबसम्म हामीमा कला छ होइन, कला भन्नाले बुझ्नुहोस् है, जबसम्म हामीमा कला छ, यानि कि हामी कमाउँछौँ, परिवारलाई पाल्छौँ होइन, हाम्रो भित्रको कला हुन्छ नि, जसलाई चाहिँ हामी सदुपयोग गरेर कमाउँछौँ, परिवारलाई पालेका छौँ, आफन्त इष्टमित्र सबैलाई धानेका छौँ। सोच्नुहोस्, जबसम्म तपाईँसँग त्यो कला छ हैन, यानि कि जबसम्म तपाईँ केही गरिराख्नु भएको छ तपाईँलाई सबैले मान्छ। तपाईँ कमाउन छोड्नुहोस् त आज, तपाईँलाई कसैले चिन्दैन। I think यो मभन्दा पनि तपाईँहरूले बढी बुझेको कुराहरू होला हैन, मभन्दा पनि तपाईँहरूलाई बढी यसको ज्ञान छ। सो म के भन्न चाहन्छु भने जबसम्म तपाईँसँग कला छ तपाईँलाई सबैले चिन्छ, सबैले मान्छ। तर तपाईँसँग जब कला छैन, तपाईँ जब कमाउन छोड्नुहुन्छ कसैले चिन्दैन। त्यसै कारणले गर्दाखेरि आफ्नो भविष्यको लागि र प्लस परिवारको पनि भविष्यको लागि आजदेखि आफ्नो क्षमता अनुसारको जोहो गर्नुहोस्, ताकि भोलि गएर तपाईँसँग केही कुरा नरहँदा हैन, तपाईँसँग कुनै कला नरहँदा या तपाईँ अब त्यो काम गर्न सक्ने अवस्थाको नहुँदा या तपाईँको परिवारको भविष्यको लागि पनि तपाईँले आजदेखि गरेको जोहोले भोलि तपाईँलाई त्यो जीवन निर्वाह गर्नको लागि त्यसले निकै सघाउ पुर्याउनेछ। सो म यही भन्न चाहन्छु, तपाईँहरूले भविष्यको लागि आफ्नो आफ्नो व्यक्तिगत जीवनको लागि भए पनि अहिलेदेखि नै आफ्नो जति छ क्षमता त्यो अनुसारको चाहिँ बचत गर्ने बानी बसाल्नुहोस् र भविष्यको लागि आफ्नो आफ्नो भविष्य आफैले सुनिश्चित गर्नुहोस् भन्ने म तपाईँहरूलाई सानो रिक्वेस्ट गर्न चाहन्छु। सो यही नै हो गाइस हैन, अब चाहिँ के नै भन्नु छ र हैन। सो अहिलेसम्म मलाई जति साथीहरूले पनि हेरिराख्नु भएको छ, यसमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिएर मलाई सपोर्ट गर्नुहोला र मेरो पुरानै साथीहरूले मलाई लाइक कमेन्ट सेयर गरिदिनु होला हैन। यसरी नै तपाईँहरूको मायाको खाँचो छ, सो माया गर्दै गर्नुहोला, माया गर्न नभुल्नुहोला। अनि गाइस आज म जे कामले गर्दाखेरि उता सप्तरी गएको थिएँ हैन, म त्यो अहिले चाहिँ तत्काल रिभिल गर्दिनँ, हुन्छ तपाईँहरूलाई नभनी पनि म बस्न सक्दिनँ, किन तपाईँहरूकै लागि पनि त्यो कुराहरू हो हैन। र मैले भनेको पनि छु कि एउटा भिडियो म ल्याउँदैछु, त्यो भिडियो आइसकेपछि तपाईँलाई मोटामोटी सब कुरा थाहा पनि हुनेछ र म भन्ने पनि छु। सो त्यति दिनलाई तपाईँहरूले वेट पनि गरिदिनु पर्ने हुन्छ, वेट गरिदिनु होला हैन। म भिडियो ल्याइसकेपछि सबै कुराहरू रिभिल गर्नेछु, आज म कहाँ गएको थिएँ, के कामले गएको थिएँ हैन। र त्यो भिडियो आइसकेपछि तपाईँले सबै कुरा बुझ्नुहुनेछ। सो त्यति दिनजेल वेट गरिदिनु होला। र मैले हल्का हिजो त्यो बच्चा बच्चीसँग गरेको भिडियो हालिसकेको छु। अब तपाईँले यो भिडियो आइसक्दा त्यो भिडियो तपाईँले हेरिसक्नुहुनेछ हैन। सो अब मेरो नयाँ भिडियोको लागि केही समय वेट गरिदिनु होला भन्दै अब म छुटिन चाहन्छु। रात पनि निकै भइसकेको छ, आज म निकै गलेको छु, हात खुट्टा दुखिरहेको छ, निन्द्रा पनि लागिरहेछ र भिडियो एडिट गर्नुपर्ने भएर मैले हल्का बोली मात्रै राखेको छु। मेरो आँखा हेरेर पनि थाहा पाउन सक्नुहुन्छ हैन, मलाई पुरा निन्द्रा लागिरहेछ गाइस। सो यही नै हो, अब रात परिसकेको छ, आफ्नै केयर गर्नुहोला, राम्ररी बस्नुहोला भन्दै आजलाई म छुटिन चाहन्छु। हस् त गाइस, जय नेपाल।